सो सबैभन्दा सुरुमा हामीले ग्रुप सीमा नि छोड्ने होइन ल, अकाउन्टमा कुनै हालतमा छोड्ने होइन। फर्मेट बनाएर आदि उदि गरेर आयो भने पनि एनजी लाग्दैन। त्यति गरिदिएको थियो, त्यतिसम्मको हाम्रो दिमाग थियो भनेदेखि त यो फेरि एनडी सरसँग पढ्न आउनै पर्दैन थियो नि, पास भइहालिन्थ्यो नि है। त्यही भएर के गर्ने, जे जति आउँछ क्या, आधी आउँछ, थोरै आउँछ, अलिकति आउँछ, फर्मेटै मात्रै आउँछ, थ्योरी नै मात्रै आउँछ, जे आउँछ लेखेर आउने। इक्जाममा गएर पेन टोकेर ओहो मलाई सार्न दे त, यता दे त, उता दे त भनेर केही पनि सोध्न पर्दैन। स्टेप वाइजको मार्क्स आउँछ। यो चिजहरूमा याद गर्ने। मल्टी स्टेपमा, क्यास फ्लोमा, कस्ट सिटमा, टेन्डर सिटमा जहिले पनि स्टेप वाइजको तलको एन्सर मिलोस् नमिलोस्, तपाईँले गरेको ठिक छ छैन त्यसको बेसिसमा पनि एन्सर आउँछ, त्यसको बेसिसमा पनि तपाईँलाई मार्क्स दिन्छ है। एन्सर मिलेको छ भने त एक्ज्याक्टली एटमा एट नै आइहाल्छ। अब हाम्रो टार्गेट भनेको एटमा एट आउने हो। एक्ज्याक्टली एक्जाममा जे जे क्वेसनहरू सोध्छ सबै सोध्छ, फेरि कस्ट सिट नै सोध्छ, टेन्डर सिट नै सोध्छ। अब कस्ट सिट र टेन्डर सिट मध्ये कुनै एउटा सोध्छ। अहिलेसम्म कस्ट सिट नै सोधेको छ, रिएक्जाममा कस्ट सिट र टेन्डर सिट सोध्न सक्ने चान्स हाई हुन्छ हैन। हामी सिक्दाखेरि चाहिँ कस्ट सिट पनि सिक्छौँ, टेन्डर सिट पनि सिक्छौँ। सबैभन्दा सुरुमा म सजिलो है, सजिलो कुराबाट सिकाउँछु। सी नम्बरबाट सुरु गर्छु म। सो सी नम्बर हाम्रो के हो त भन्दा मल्टी स्टेप हो है। यो सिकिसके पछाडि पछाडिका चिजहरू सिक्ने एकदम सजिलो छ। Multi step income statement. अब सर यो के हो, मैले त सुनेकै छैन, यो के हो के हो जस्तो लागिरहेको होला। यो केही पनि होइन, म भन्छु, म मजाले बुझाउँछु। तपाईँहरूको काम भनेको आज फर्मेट यति मजाले घोक्ने, जबसम्म आउँदैन तबसम्म पढ्ने, सुत्न पनि पर्दैन आज, यो फर्मेट याद गर्ने अनि भोलि बिहान 8 बजे पढ्ने। इन्कम स्टेटमेन्ट अथवा एनएफआरएस भन्छ यसलाई, भनेको नेपाल रिपोर्टिङ फाइनेन्सियल रिपोर्टिङ है, रिपोर्टिङ स्ट्यान्डर्ड है, यसको मिनिङ हुन्छ। तपाईँहरूलाई दुईटा क्वेसन सोध्छ, ठिक छ। मल्टी स्टेप इन्कम स्टेटमेन्ट है, कि त तपाईँहरूले एनएफआरएसबाट गर्नुपर्छ। म तपाईँहरूलाई यो सिधै नगर्नुहोस् भन्छु किनभने झ्याउलो छ, यसलाई नोट लेख्नुपर्छ। 2.1, 2.3 नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डको फर्मेट अनुसारले गर्नुपर्छ, तलमाथि केही पनि हुँदैन होइन। सो त्यो भयो भने गाह्रो हुन्छ, तलमाथि भयो भने पनि नम्बर आउँदैन। हामीले के गर्नुपर्छ, एक्ज्याक्ट हामीलाई क्वेसनको एन्सर पनि मिलाउनु छ, नम्बर पनि चाहिन्छ, 8मा 8 चाहिन्छ, ट्रिक पनि चाहिएको छ। भनेपछि सबैभन्दा सजिलो भनेको चाहिँ multi step income statement. I highly recommend to my dear lovely students है। त्यही भएर हामी के गर्छौँ त, मल्टी स्टेप इन्कम स्टेटमेन्ट पढ्छौँ है। याद गर्नु होला, मल्टी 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 पढ्छौँ, मल्टी पढ्छौँ, मल्टी सजिलो छ, भेरी इजी। अब पहिला मिनिङ बुझ्नुपर्छ। कुनै पनि कुरालाई सल्युसन गर्नुभन्दा पहिला यो के हो भनेर थाहा पाइसके पछाडि यो सल्युसन गर्न बहुत इजी छ क्या, सजिलो छ। मल्टी स्टेप इन्कम स्टेटमेन्ट भनेको कुनै पनि कम्पनीले एउटा एक वर्षभित्रमा विभिन्न सेक्सनहरूमा आम्दानी गर्छ, विभिन्न सेक्सनहरूमा खर्च गर्छ। एउटा कम्पनी इस्टाब्लिस गर्ने भनेको किन हो त, एनडी ग्रुप प्लेटफर्म इस्टाब्लिस गर्ने भनेको किन हो त, स्टुडेन्टलाई पढाउन पनि हो होइन, रेभिन्यू जेनेरेट गर्न पनि हो, एक्सपेन्सेस गर्न पनि हो। सो सबै कुराको लागि हो नि त। भनिसकेपछि एनडी ग्रुप प्लेटफर्मको पनि एउटा मल्टी स्टेप इन्कम स्टेटमेन्ट बन्दै रहेछ। मल्टी स्टेप इन्कम स्टेटमेन्ट भन्ने बित्तिकै कुनै पनि एउटा कम्पनीको फिस्कल इयरमा, फिस्कल इयर भनेको एक आर्थिक वर्षभित्रमा, जस्तो तपाईँले कम्पनी स्टार्ट गर्नुभयो होइन, नेपालको कन्टेक्समा एक आर्थिक वर्ष भनेको कस्तो हुन्छ भन्दाखेरि तपाईँको असारदेखि लिएर अब साउनदेखि लिएर असारको अन्तिमसम्ममा हुन्छ है। साउन फर्स्टदेखि तपाईँको चाहिँ त्यो वर्षको असारको अन्तिमसम्ममा, असार 31 सम्ममा चाहिँ फिस्कल इयर भनेर भन्छौँ नेपालको केसमा है। अब हो यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट भनेको चाहिँ हामीले एउटा आर्थिक वर्षमा बनाउने, मल्टिनेसनल कम्पनीहरूले क्वार्टरली पनि बनाउन सक्छन्, मन्थली पनि बनाउन सक्छन्। त्यो बनाउने जुन रिपोर्ट हुन्छ त्यसलाई हामीले मल्टी स्टेप इन्कम स्टेटमेन्ट भन्छौँ। यसमा बिल्कुल हामीले के गर्छौँ त भन्दाखेरि खर्च आम्दानीको कुरा मात्रै गर्छौँ। मल्टी स्टेप इन्कम स्टेटमेन्टमा we record only expenses and income. यहाँ एसेट्स पनि जाँदैन, ठिक छ, यहाँनिर ल्याबिलिटिज पनि जाँदैन। अब सर अनि फेरि ल्याबिलिटिज र एसेट्स पनि दिएको हुन्छ त, दिएको हुन्छ, छुट्टै बनाउने हो। यो हाम्रो मल्टी स्टेप इन्कम स्टेटमेन्ट भनेको ए नम्बर है, ए नम्बर भनेको multi step income statement. B number भनेको फाइनेन्सियल पोजिसन बनाऊ भन्छ क्वेसनले, ठिक छ। यो फाइनेन्सियल पोजिसन जुन छ, यो फाइनेन्सियल पोजिसनलाई हामीले के भन्छौँ त भन्दाखेरि यसलाई भन्छौँ ब्यालेन्स सिट, ठिक छ, ब्यालेन्स सिट भन्छौँ। हो, यो दुईटा बनाउनु पर्छ हामीले। मल्टी स्टेप इन्कम स्टेटमेन्ट बनाएको 5 मार्क्स, ब्यालेन्स सिट बनाएको 3 मार्क्स आउँछ। यसरी क्वेसन्सहरूलाई तपाईँले मार्क्स मार्जिनमा डिभाइड गरेको हुन्छ। भनिसके पछाडि मल्टी स्टेप भनेको के रहेछ? मल्टी स्टेप भनेको कुनै पनि एउटा अर्गनाइजेसनको, एउटा बिजनेसको, एउटा मल्टिनेसनल कम्पनीको इन्कम कति छ, एक्सपेन्सेस कति छ भनेर रेकर्ड राख्ने एउटा स्टेटमेन्ट रहेछ है। कुनै पनि महिनाको अन्तिममा, क्वार्टरली बेसिसमा, तपाईँको चाहिँ हामीले एनुअल बेसिसमा बनाउने गर्दो रहेछौँ।
फाइनेन्सियल पोजिसन भनेको ब्यालेन्स सिट रहेछ। यसलाई हामीले भर्टिकल फाइनेन्सियल पोजिसन भनेर पनि भन्छौँ। यो भनेको किन बनाइन्छ त भन्दा कुनै पनि कम्पनीको एसेट्स कस्तो छ, ल्याबिलिटिज कति छ, पेएबल अकाउन्टहरू कति छन्, हामीसँग एसेट्स करेन्ट एसेट्स कति छ, फिक्स्ड एसेट्स कति छ भनेर डिटरमाइन गर्नको लागि, ओभरअल कुनै पनि बिजनेसको ओभरअल पोजिसन थाहा पाउनको लागि, स्ट्रेन्थ र विकनेसेस थाहा पाउनको लागि हामीले फाइनेन्सियल पोजिसन बनाउनु पर्ने हुन्छ। र ब्यालेन्स सिटमा जहिले पनि दुईटा कुरा मात्रै जान्छ। एउटा के जान्छ? सेयर क्यापिटल एन्ड लायबिलिटिज, अर्को भनेको एसेट्स मात्रै जान्छ। यी दुईटा कुरा मात्रै फाइनेन्सियल पोजिसन अथवा ब्यालेन्स सिटमा राखिन्छ। मल्टी स्टेप इन्कम स्टेटमेन्टमा एक्सपेन्सेस र इन्कमहरूको रेकर्ड राखिन्छ। यति कुरा बुझिसके पछाडि अब हामी डाइरेक्टली कहाँ जान्छौँ त भन्दाखेरि फर्मेटमा जान्छौँ र ए नम्बरको फर्मेट बनाइहाल्छौँ। ए नम्बरको नाम के रहेछ हाम्रो? मल्टी स्टेप इन्कम स्टेटमेन्ट है। ल, सो माथि के लेख्ने? हेडिङ टाउको क्लियरली लेखिदिने है। टाउको चाहिँ तपाईँहरूले छुटाउनु भएन, मस्त लेख्न पर्यो। के भनेर लेख्ने अरे यहाँ? मल्टी स्टेप इन्कम स्टेटमेन्ट भनेर लेख्ने है। अनि यहाँ कम्पनीको नाम दिएको छ भने ABC company for the ended year of dot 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 भनेर लेखिदिने। अब यो लेखिसके पछाडि के गर्छौँ त? हाम्रो डेबिट क्रेडिट केही पनि चाहिँदैन यहाँनिर है। त्यस्तो डेबिट क्रेडिट यता त्यता केही पनि गर्न पर्दैन। अब डाइरेक्टली हामी के गर्छौँ भन्दा टेबल बनाउँछौँ। यति सजिलो छ, यति सजिलो छ। पार्टिकुलर्स हुन्छ, अमाउन्ट हुन्छ, अमाउन्ट हुन्छ, यति कुरा हुन्छ, ठिक छ। पार्टिकुलर्स, अमाउन्ट, अमाउन्ट। तपाईँले पेन्सिल र स्केलको युज गर्ने ल। अब मैले त यहाँ पेन्सिल पनि युज गर्न पर्दैन, स्केल पनि युज गर्न पर्दैन। तपाईँहरूले चाहिँ पेन्सिल र स्केलको चट्ट पारेर युज गर्ने। ओके, अमाउन्ट, अमाउन्ट मैले के भन्छु? पार्टिकुलर्स, त्यस पछाडि यसलाई अमाउन्ट भन्छु, यसलाई पनि म अमाउन्ट नै लेख्छु। तपाईँहरूले डिटेल र अमाउन्ट लेख्दा पनि हुन्छ। फेरि डिटेल र अमाउन्ट लेख्दा चाहिँ मिस्टेक हुन्छ भन्नुहुन्छ होला, मिस्टेक हुँदैन है, मिस्टेक हुँदैन। टक्क पारेर लेख्ने। ल, अब सबैभन्दा सुरुमा क्वेसनले सेल्स दिएको हुन्छ, यसलाई कहिलेकाहीँ रेभिन्यू मात्रै पनि भन्न सक्छ है। क्वेसनले दिएको हुन्छ, यो याद गर्नै पर्यो। रेभिन्यू भनेको मतलब चाहिँ विभिन्न ठाउँबाट बेचेर पैसाहरू कमाउन सक्छ। यसमा हामीले बेचेको सामानहरू कस्टमरलाई कहिलेकाहीँ मन नपर्न सक्छ, फिर्ता गरिदिन्छन्, त्यसलाई हामीले सेल्स रिटर्न भनेर भनिन्छ। त्यो छ भने घटाउनुपर्छ। यसलाई कहिलेकाहीँ रिटर्न इनवार्ड पनि भनिदिन सक्छ है, याद गर्ने। रिटर्न इनवार्ड भनेको पनि एउटै हो। कहिलेकाहीँ तपाईँलाई के भनेर दिन्छ त भन्दाखेरि रिटर्न भनेर डिआर साइडमा दिएको हुन्छ। प्रभुहरू नझुक्किने, जहिले पनि डिआर साइडमा हुन्छ, ठिक छ। यसको सबैको मिनिङ हुन्छ सेल्स रिटर्न हो र जहिले पनि सेल्सबाट घटाउनुपर्छ। तपाईँले राम भन्ने मान्छेलाई सामान बेच्नु भएको थियो, राम भन्ने मान्छेलाई त्यो तपाईँको सामान मन परेन, के गर्छ रामले? अब फिर्ता गर्छ। फिर्ता गरेपछि त बेचेकोबाट घटाउनु पर्यो हो। यो जुन घटाउँछौँ नि हामीले, त्यो घटाएकोलाई चाहिँ के भन्दो रहेछौँ हामीले? रिटर्न भनेर भन्दो रहेछौँ है। घटाएको जुन हुँदो रहेछ त्यसलाई हामीले रिटर्न भन्छौँ। अब यो यहाँ राख्ने है, यो घटाएकोलाई पनि यहाँ राख्ने। घटाएको जहिले पनि ब्राकेटमा हुन्छ, तपाईँलाई थाहा छँदैछ। अनि जति आउँछ, अब आइसके पछाडि चाहिँ यसलाई हामीले के भन्छौँ? नेट सेल्स भनेर भन्छौँ है, याद गर्ने। अब नेट सेल्सलाई लगेर यता राख्ने, ठिक छ। पहिलो काम यति। अब नेट सेल्समा याद गर्ने है, नेट सेल्समा अब हामीले विभिन्न खर्चहरू गर्छौँ। वस्तु उत्पादन गर्दा लागेका खर्चहरूलाई घटाउनुपर्छ हामीले, लेस, ठिक छ, कस्ट अफ गुड्स सोल्ड गर्छौँ। Goods sold, cost of goods sold भनेको तपाईँहरूलाई फाइनल एकाउन्ट अलिअलि थाहा छ भने याद गर्नु होला है, फाइनल एकाउन्ट थोरै थोरै थाहा छ भने, अलिअलि थाहा छ भने ट्रेडिङ अकाउन्टको डेबिट साइडमा जाने हेडिङ जति सबै यहाँ जान्छ। अब सम्झिनको लागि सबैभन्दा सर्टकट मेथड मैले राखिदिएको छु, OPWCC। यति सम्झिनै पर्छ। ओ भनेको ओपनिङ स्टक, पी भनेको पर्चेज, डब्लु भनेको वेजेस, सी भनेको कस्टम ड्युटी अनि सी भनेको carriage on purchase, freight on purchase. OPWCC, OPWCC जति सबै कस्ट अफ गुड्स सोल्डमा जान्छ। हेर्नुहोस् त कति सजिलो रहेछ ट्रिक। OPWCC, ओ भनेको के? ओपनिङ स्टक, यहाँ राखिहाल्ने। सी भनेको के? क्लोजिङ स्टक, यो राखिहाल्ने है। सी भनेको कहाँ हुनु? पी भनेको पर्चेज, पर्चेज राख्नु पर्यो नि त पहिला, ल पर्चेज। अब पर्चेजमा पनि प्रभुहरूले घटाउनु पर्ने हुन्छ। के घटाउनु पर्छ? Purchase return. तपाईँले सामान किनेर लिएर आउनुभयो, फर्निचर किनेर लिएर आउनु भएको थियो, ओहो भाँचिएको कुचिएको मकिएको पऱ्यो अरे। अब मकिएको फर्निचर राखेर त काम छैन हामीलाई, त्यो त फिर्ता गरिदिनु पर्यो होइन। हो, त्यसलाई के भनिन्छ? पर्चेज रिटर्न भनेर भनिन्छ। पर्चेज रिटर्नका पनि विभिन्न नामहरू दिन्छन् है झुकाउनको लागि।
यसलाई रिटर्न आउटवार्ड भन्छ। तपाईँले किनेको सामान बाहिर पठाउनुलाई रिटर्न आउटवार्ड भनेर भन्छ। कहिलेकाहीँ रिटर्न मात्र भनेर तपाईँलाई सिआर साइडमा दिएको हुन्छ, अनि फेरि तपाईँहरू झुकिनुहुन्छ, ओहो हामीले त सरले यस्तो सिकाउनु भएको थिएन भनेर। नझुक्किने ल। के गर्ने त भन्दाखेरि अब यसको एमाउन्टलाई पनि यतातिर लगेर राख्ने, पर लगेर राख्ने होइन, यसलाई पनि लगेर यहाँनिर लगेर राख्ने है, यता लगेर राख्ने। यो जहिले पनि के हुने अमाउन्ट हो, लेस हुने हो। यसलाई ब्राकेटमा राख्नै पर्ने हुन्छ है, यसलाई ब्राकेटमा राख्ने। अनि त्यस पछाडि जति आउँछ यसको टोटल चाहिँ, अब यो नेट सेल्स यहाँ भइहाल्यो। नेट सेल्स पछाडि हाम्रो के छ, तपाईँको ओपनिङ स्टक छ, त्यस पछाडि पर्चेज छ। अब यो गरेर आएकोलाई हामीले नेट पर्चेज यहाँ राख्नु पर्यो है। अब अर्को डब्लु भनेको के, डब्लु भनेको वेजेस, वेजेस। त्यस पछाडि अर्को सी भनेको के अरे, सी भनेको कस्टम ड्युटी है, कस्टम ड्युटी। कहिलेकाहीँ यसलाई के पनि भन्न सक्छ त भन्दाखेरि फ्युल पनि भन्न सक्छ है, यस्तो त भन्दैन, अरू पनि दिन सक्ला है। कहिलेकाहीँ फ्युलहरू पनि आउन सक्ला, त्यस पछाडि अक्ट्रीहरू पनि भनेर दिन सक्ला, त्यो पनि यहीँ जान्छ। अर्को क्यारिज, एकदम धेरै सोध्ने, झुकिने पनि, क्यारिज इनवार्ड भन्न सक्छ। त्यसै गरी फ्राइट अन पर्चेज भन्न सक्छ, मिनिङ एउटै हो ल, फ्राइट अन पर्चेज भने पनि त्यसलाई यहाँ लगेर राख्ने। अब अर्को कुरा के घटाउनुपर्छ भन्दाखेरि लेस क्लोजिङ स्टक गर्नुपर्छ है, लेस क्लोजिङ स्टक, क्लोजिङ स्टकलाई घटाइदिने, ठिक छ। यो सबैलाई राख्ने। अब के आयो, फ्युल अक्ट्रीहरूलाई राख्ने यहाँनिर, त्यस पछाडि तपाईँको पर्चेज गरेकोलाई राख्ने, क्लोजिङ स्टकलाई के गर्ने अरे, लेस गर्ने, यसलाई लेस गर्ने। अब सबै टोटल गर्ने, जोड्ने जति जोड्ने, घटाउने जति घटाउने, यो कोलमको है टोटल गरेर यतातिर लगेर राख्ने, यहाँ तल लगेर राख्ने। ल यहाँ तल लगेर राखेर चाहिँ यसलाई केमा राख्ने त भन्दाखेरि माइनसमा राख्ने। किन माइनसमा राख्ने? यो टोटल आएको भनेको त यो सबै भनेको त यो हेडिङहरू भनेको के को हेडिङ हो त भन्दा यो हेडिङ भनेको कस्ट अफ गुड्स सोल्डको हेडिङ हो है। यो हेडिङ भनेको के के हेडिङ अरे, यो कस्ट अफ गुड्स सोल्डको हेडिङ हो है। अब यो कस्ट अफ गुड्स सोल्डको हेडिङलाई हामीले के गर्नुपर्छ, माइनस गर्नुपर्छ, त्यही भएर ब्राकेटमा लेखेको है, त्यही भएर केमा लेखेको, ब्राकेटमा लेखेको। अब यसलाई के भन्ने, आएकोलाई हामीले ग्रस प्रफिट भन्ने, सिम्पल फन्डा है। ग्रस प्रफिट कसरी आयो, सेल्स माइनस सिओजिएस, सिओजिएस भनेको कस्ट अफ गुड्स सोल्ड। यति सजिलो हेर्नुहोस् त। अब यसमा लेस के गर्ने, अपरेटिङ एक्सपेन्सेस घटाउने। अपरेटिङ एक्सपेन्सेस भित्र दुईटा कुरा पर्छ, एउटा अफिस एन्ड एडमिनिस्ट्रेटिभ, याद गर्ने है, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। अब अफिसमा जाने हेडिङहरू के के हुन् त, एउटा अफिसमा के के खर्च लाग्छन् त, त्यो कुरा हेर्नु पर्यो, ठिक छ। अफिसमा लाग्ने खर्चहरू हेर्नु पर्यो है। अफिसमा के के लाग्छन्, जस्तो स्यालेरी हुन्छ काम गर्ने मान्छेलाई दिने होइन, इन्सुरेन्स हुन्छ होला है, त्यसै गरी तपाईँको चाहिँ अरू के के होलान्, स्यालेरी, इन्सुरेन्स, त्यस पछाडि तपाईँको रेन्ट होइन, त्यसै गरी तपाईँको चाहिँ अडिट फीहरू है, डेप्रिसिएसनहरू, त्यस पछाडि लिगल चार्जहरू क्वेसनले दिएको हुन्छ है, लिगल चार्जहरू, त्यस पछाडि तपाईँको चाहिँ स्टेसनरीहरू, त्यस पछाडि तपाईँको चाहिँ अरू अदर जेनरल एक्सपेन्सेस, यस्तो प्रकृतिका चिजहरू दिएको हुन्छ। यो सबैलाई कहाँ लगेर राख्ने भन्दाखेरि यतातिर लगेर राख्ने, यसलाई पनि राख्ने, यसलाई पनि राख्ने होइन, यसलाई पनि राख्ने, यसलाई पनि राख्ने, यसलाई पनि राख्ने। अब आएकोलाई हामी के भन्छौँ त भन्दाखेरि यो सबैलाई जोड्ने, जोडेर आएकोलाई हामीले यहाँनिर टोटल के भन्दो रहेछौँ भन्दाखेरि अफिस एक्सपेन्सेस भन्छौँ है। यति हेडिङ मात्रै जोड्ने, यो आएकोलाई total office expenses. Total office expenses भनेको मतलब चाहिँ यहाँको हेडिङ जति सबैलाई जोड्नु पर्यो है, यो हेडिङ जति यो सबैलाई यहाँ सबैलाई यो जोडेर आएकोलाई चाहिँ हामीले टोटल अफिस एक्सपेन्सेस भनेको। ल यसलाई मैले अहिले ए भनेर लेखेँ है, डिनोट गर्नको लागि सजिलो हुन्छ भनेर ल ए भने, ठिक छ। यसलाई चाहिँ अब म अलिकति बोल्ड कलर गरिदिन्छु, यसलाई यो राखिदिन्छु, ल यो टोटल आयो, ठिक छ। अब अर्को हेडिङ हाम्रो के छ अरे, अर्को हेडिङ याद गर्ने, अर्को हेडिङ छ हाम्रो selling and distribution, selling and distribution याद गर्ने है, यो याद गर्नु पर्यो। Selling and distribution, selling and distribution भनेको वस्तु बिक्री वितरण गर्दा लाग्ने खर्चहरू। अब वस्तु बिक्री वितरण गर्दा के के लाग्न सक्छ त भन्दाखेरि तपाईँले प्रोडक्सन गरेर मात्र भएन, एडभर्टिजमेन्ट गर्नु पर्यो होइन, एडभर्टिजमेन्ट। त्यस पछाडि यसलाई हामीले के पनि भन्छौँ भन्दाखेरि प्रमोसनल एक्टिभिटिज, प्रमोसनल एक्टिभिटिजहरू होइन। त्यस पछाडि तपाईँको अर्को के हुन सक्ला त भन्दाखेरि सेल्सम्यान स्यालेरी, सेल्सम्यान स्यालेरी। त्यसै गरी तपाईँको अरू के के हुन सक्लान् भन्दाखेरि चाहिँ क्यारिज आउटवार्ड है, क्यारिज आउटवार्ड। त्यस पछाडि अरू के हुन सक्ला, डिस्काउन्ट दिन सक्ला क्वेसनले है, ब्याड डेप्ट दिन सक्ला।
एकदम धेरै दिने भनेको चाहिँ है, ब्याड डेप्ट्सहरू, डिस्काउन्टहरू, कमिसनहरू, ठिक छ, कमिसन पेडहरू यसरी दियो भनेदेखि यी सबैलाई राख्नुपर्ने हुन्छ। र यसको पनि के गर्ने? सबैलाई टोटल गर्ने है। अब यसको पनि अमाउन्ट राख्ने, यसको पनि अमाउन्ट राख्ने, यसको पनि अमाउन्ट राख्ने, यसको पनि राख्ने, यसको पनि राख्ने, यसको पनि राख्ने र अब टोटल गर्ने। टोटल अब आएकोलाई के भन्ने? Total selling and distribution expenses भन्ने, ठिक छ। अब यसलाई टोटल गरेर यहाँनिर लगेर राख्ने है। कहाँको टोटल गर्ने भन्दाखेरि यति टोटल गर्ने ल, यो जति टोटल गर्ने, यो जति के गर्ने त भन्दाखेरि टोटल गर्ने है। ल अब यसलाई टोटल गर्ने, यो टोटल गर्ने, यो टोटल गरिसके पछाडि अब यसलाई हामीले बी भनेर दिने, ठिक छ। के भन्छौँ अरे यसलाई हामीले? बी भन्छौँ ल है, यसलाई हामीले बी भन्ने। ओके, हामी फर्मेट गरिरहेछौँ है, फर्मेट गरिरहेछौँ, मल्टी स्टेपको फर्मेट गरिरहेछौँ। यो फर्मेट याद गर्नु पर्यो है। यो भोलि हामी यसको सबै एक्सर्साइज गर्छौँ, न्युमेरिकल गर्छौँ, यो फर्मेट सबले याद गर्ने, ठिक छ। हामीले के गर्यौँ त भन्दाखेरि टोटल गऱ्यौँ। अब टोटल गरिसके पछाडि यहाँ हेर्नुहोस् है, यो अपरेटिङ भित्र के हो कि नै? अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस र सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेको त अफिसभित्र पर्ने हेडिङ हो कि होइन? हो नि होइन। यो माथिको अपरेटिङभित्र पर्ने हेडिङ भनेको दुईटा, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस र सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। अब यो दुईटाको टोटल भनेकै के हो त भन्दाखेरि यो ए र बी को टोटल भनेकै के हो? अपरेटिङ एक्सपेन्सेस होइन। ए र बी को टोटल भन्नु भनेकै के हो त भन्दाखेरि अपरेटिङ एक्सपेन्सेस, ठिक छ। यसलाई के भन्छौँ भन्दाखेरि अपरेटिङ एक्सपेन्सेस भन्छौँ, यो दुईटाको टोटल। ल अब यतातिर लगेर लेख्ने है, टोटल यहाँनिर लगेर राख्ने। ल ए प्लस बी भनेको सेलिङ र त्यस पछाडि अफिस, सेलिङ र अफिसलाई हामीले टोटल अपरेटिङ एक्सपेन्सेस भन्ने, टोटल अपरेटिङ एक्सपेन्सेस। यसलाई के भन्छौँ अरे? A plus B, A plus B गरेर चाहिँ यहाँनिर लगेर राख्ने, ए प्लस बी, ठिक छ। ए प्लस बी गर्छौँ, त्यस पछाडि यहाँ लगेर राख्छौँ। यसलाई के गर्छौँ हामी? लेस गर्छौँ, ठिक छ। अब यसलाई किन लेस गरेको भन्दाखेरि अहिले त हामीले गरिरहेको के हो? अहिले गरिरहेको हेर्नुहोस् त के हो, हामीले अपरेटिङ एक्सपेन्सेस हो। अब यो अपरेटिङ एक्सपेन्सेस भित्र पर्ने हेडिङहरू है यो चाहिँ फेरि सबै, त्यही भएर हामीले के गरेको त यसलाई भन्दाखेरि लेस गरेको। अब आएकोलाई हामीले के भन्छौँ? इन्कम फ्रम अपरेसन भन्छौँ, इन्कम फ्रम अपरेसन भनेर भन्छौँ। इन्कम फ्रम अपरेसन कसरी आउँछ भन्दाखेरि ग्रस प्रफिटबाट, याद गर्ने है, ग्रस प्रफिटबाट, gross profit minus OE, operating expenses घटाइसके पछाडि इन्कम फ्रम अपरेसन आउँछ। अब यो प्लसमा पनि आउन सक्छ, माइनसमा पनि आउन सक्छ। अब यसमा के गर्ने? एड अदर इन्कम गर्ने है। अदर इन्कम कम्पनीले विभिन्न सोर्सबाट इन्कम गर्न सक्छ, जस्तो इन्ट्रेस्ट रिसिप्ट होइन, त्यसै गरी तपाईँको डिस्काउन्ट रिसिप्ट, रिसिप्टहरू जति सबै राख्ने, इन्कम जति सबै राख्ने। इन्कम भनेको सिआर साइडमा दिएको हुन्छ, कमिसन रिसिप्ट, ठिक छ। त्यसै गरी तपाईँको gain on sale of fixed एसेट्सहरू, gain on sale of fixed assets, fixed assets, जे जे तपाईँको जति इन्कम छ नि, इन्कम जति सबैलाई राख्ने है। के गर्ने? यसलाई पनि राख्ने, यसलाई पनि राख्ने, अनि त्यस पछाडि यतातिर टोटल गरेर लगेर राख्ने है, सबैलाई टोटल गर्ने। अनि त्यस पछाडि फेरि लेस गर्ने। लेस के गर्ने त भन्दाखेरि नन अपरेटिङ एक्सपेन्सेसहरू, अपरेटिङसँग रिलेटेड नभएका एक्सपेन्सेसहरूलाई घटाइदिने, अथवा यसलाई हामीले कहिलेकाहीँ अदर एक्सपेन्सेस भनेर लेख्दा पनि हुन्छ है, अदर एक्सपेन्सेस। ल अदर एक्सपेन्सेस, अदर एक्सपेन्सेसमा चाहिँ दुईवटा कुरा मात्रै सम्झिने, एउटा इन्ट्रेस्ट क्वेसनले दियो भने, अर्को भनेको loss on sale of fixed assets, loss on sale of fixed assets. यो दुईटालाई के गर्ने भन्दाखेरि जोड्ने अनि उतातिर लगेर घटाइदिने, यसलाई पनि राख्ने, यसलाई पनि राख्ने, त्यस पछाडि यतातिर आउने, यसलाई के गर्ने? घटाउने। किन भन्दा यो घटाउने चिज हो नि त, लेस गरेको छौँ हामीले, त्यही भएर घटाइदिने। अब आएकोलाई हामीले के भन्छौँ भन्दाखेरि net profit before tax, tax घटाउनुभन्दा अगाडि हाम्रो के आयो त भन्दाखेरि प्रफिट आयो है। अब के गर्ने? लेस ट्याक्स है। ट्याक्स कहिलेकाहीँ यसलाई नै हामीले प्रोभिजन फर ट्याक्स पनि भन्न सक्छ, प्रोभिजन फर ट्याक्स पनि भन्न सक्छ। सो जे दिएको छ के गर्ने? राख्ने, यसलाई घटाइदिने है। केबाट घटाउने? नेट प्रफिट बिफोर ट्याक्सबाट ट्याक्स घटाइदिने है। त्यो घटाइसके पछाडि के आउँछ भन्दाखेरि नेट प्रफिट आफ्टर ट्याक्स आउँछ, नेट प्रफिट आफ्टर ट्याक्स। ल यति कुरा गर्नु पर्यो तपाईँहरूले। हेर्नुहोस् त, यति गरिसकेपछि फर्मेट सकियो। यति गरिसके पछाडि ट्याक्कसँगले 5 मार्क्स आउँछ। यहाँभन्दा बाहिर केही पनि हेडिङ सोध्दैन है, फेरि अहिले भनेको छु मैले, यहाँभन्दा बाहिर केही पनि हेडिङ सोध्दैन, त्यही भएर सबै हेडिङलाई लेखाइदिएको छु, मजाले पढ्नु पर्यो। यहाँभन्दा बाहिर तपाईँहरूलाई केही हेडिङ सोध्नेवाला छैन, ठिक छ। त्यही भएर के गर्ने त तपाईँहरूले भन्दाखेरि आनन्दले ट्याक्क पारेर यसलाई चाहिँ कतिचोटि पढ्दाखेरि कतिचोटि सार्दाखेरि यो आउँछ, चट्ट सार्नु पर्यो है। अनि सार्ने, सारिसके पछाडि अनि भोलि हामीले गर्दाखेरि यो हेडिङ यहाँ टक्क टक्क जान्छ भनेर अनि सजिलो हुन्छ। सबैभन्दा सुरुमा सेल्स, क्वेसनले सेल्स गर्छ। सेल्सबाट के घटाउने भन्दाखेरि सेल्स रिटर्नहरू, रिटर्न इनवार्डहरू, रिटर्न डिआर साइडमा दिएको छ भने के गर्ने भन्दाखेरि यसलाई के गर्ने, लेस गर्ने। यो गरेपछि नेट सेल्स आउँछ। नेट सेल्समा कस्ट अफ गुड्स सोल्ड घटाइदिने। कस्ट अफ गुड्स सोल्डमा सम्झिनु पर्ने ओपिडब्लुसिसी, ठिक छ। ओ भनेको ओपनिङ स्टक, पी भनेको पर्चेस, डब्लु भनेको वेजेस, सी भनेको कस्टम, सी भनेको क्यारेज ड्यु इनवार्डहरू, ठिक छ। अनि क्लोजिङ स्टक घटाउने, त्यस पछाडि यो लगेर घटाइदिने, घटाएपछि ग्रोस प्रफिट आउँछ। यसमा लेस अपरेटिङ एक्सपेन्सेस गर्ने, अपरेटिङ एक्सपेन्सेसभित्र पनि अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस र त्यस पछाडि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसहरू पर्छ अपरेटिङभित्र। अब यो दुइटैको टोटल गर्ने, त्यो टोटल गरेपछि अपरेटिङ एक्सपेन्सेस आउँछ टोटल, त्यो घटाउने केबाट भन्दाखेरि यो माथिबाट है, ग्रोस प्रफिटबाट घटाउने। ग्रोस प्रफिटबाट घटाइसकेपछि के आउँछ, इन्कम फ्रम अपरेसन आउँछ। इन्कम फ्रम अपरेसनमा अदर इन्कम गर्ने। अब कम्पनीले जहिले खर्च मात्र गर्छ त भनेको छैन, ठिक छ। जहिले के गर्दैन भन्दाखेरि खर्च मात्रै त गर्दैन, के पनि गर्छ, आम्दानी पनि गर्छ। सो जति जे जे आम्दानी छ सबै आम्दानीलाई के गर्ने भन्दाखेरि जोड्ने, इन्ट्रेस्ट रिसिप्टहरू, डिस्काउन्ट रिसिप्टहरू, कमिसन रिसिप्टहरू होइन, gain and sale of fixed एसेट्सहरू सबैलाई के गर्ने, जोड्ने। त्यो जोडिसके पछाडि र नन अपरेटिङ एक्सपेन्सेसहरू घटाउने, त्यसमा दुईटा मात्रै हेडिङ हुन्छ, interest, loss on sale of fixed assets, त्यो घटाउने। त्यो घटाइसकेपछि नेट प्रफिट बिफोर ट्याक्स आउँछ। नेट प्रफिट बिफोर ट्याक्समा ट्याक्स घटाउने, ट्याक्स घटाएपछि के आउँछ, नेट प्रफिट आफ्टर ट्याक्स अथवा नेट इन्कम आउँछ। यति गरेपछि 5 मार्क्स आउने भयो है। अब यसलाई हामी सर्टकटमा बुझौँ, नेट इन्कम आउँछ, ठिक छ। ओके, अब सर्टकट फर्मुला हेर्नुहोस् है। सर्टकट फर्मुला सबैभन्दा सुरुमा के गर्ने, सेल्स, सेल्स माइनस के गर्ने, cost of goods sold, goods sold, ठिक छ। त्यो गरेपछि के आउँछ, ग्रस प्रफिट आउँछ। यति सम्झिने है। ग्रस प्रफिटमा के घटाउने, अपरेटिङ एक्सपेन्सेस घटाउने, ठिक छ। अपरेटिङ एक्सपेन्सेस भित्र पनि दुईटा कुरा पर्छ भनेको छु, एउटा office expenses plus selling expenses भनेको अपरेटिङ एक्सपेन्सेस। यो घटाइसके पछाडि के आउँछ हाम्रो, ग्रस प्रफिटबाट अपरेटिङ एक्सपेन्सेस घटाइसके पछाडि इन्कम फ्रम अपरेसन आउँदो रहेछ, ठिक छ। अहिले हामीले फर्मेटमा गरेको चिज यति मात्रै है, इन्कम फ्रम अपरेसन आउँछ। यसमा के गर्ने, अदर इन्कमलाई जोड्ने है। कम्पनीले विभिन्न सोर्सेसहरूबाट के गर्न सक्छ, इन्कम गर्न सक्छ, त्यही भएर अदर इन्कमलाई के गर्ने त भन्दाखेरि जोड्ने, अदर इन्कमलाई जोड्ने। लेस के घटाउने भन्दा अदर एक्सपेन्सेसलाई घटाइदिने है, अदर एक्सपेन्सेसलाई घटाउने। अब त्यस पछाडि के गर्ने त भन्दाखेरि यो गरिसके पछाडि नेट प्रफिट बिफोर ट्याक्स आउँछ। यसमा के घटाउने, ट्याक्स घटाउने है। यो ट्याक्सलाई कहिलेकाहीँ प्रोभिजन फर ट्याक्स पनि भनेर भन्छ है, प्रोभिजन फर ट्याक्स पर्सेन्टेजमा पनि दिन सक्छ, अमाउन्टमा पनि। यति गरिसके पछाडि नेट इन्कम आयो ल है, यति गरेपछि नेट इन्कम आउँछ। हेर त, यत्रो हामीले यो फर्मेटमा गरेको चिज भनेको जम्मा जम्मी यति रहेछ है। के गर्दो रहेछौँ, सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाउने, त्यो घटाउँदाखेरि ग्रस प्रफिट आउँदो रहेछ। ग्रस प्रफिटमा अपरेटिङ एक्सपेन्सेस घटाउने, अपरेटिङ एक्सपेन्सेसमा भनेको सेलिङ एन्ड अफिस पर्दो रहेछ। सेलिङ एन्ड अफिस घटाइसके पछाडि इन्कम फ्रम अपरेसन आउँदो रहेछ। इन्कम फ्रम अपरेसनमा अदर इन्कम जोड्ने, अदर एक्सपेन्सेस घटाउने, नेट प्रफिट बिफोर ट्याक्स आउँदो रहेछ। अनि ट्याक्स घटाउने, ट्याक्स घटाइसके पछाडि नेट इन्कम आउँदो रहेछ। सजिलो छ, इजी छ कि नै? ल सबैले टेक्स्ट गरिहाल, फटाफट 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 टेक्स्ट गर त। इजी छ होइन, फर्मेट सजिलो छ है। यति गरेपछि 5 मार्क्स आइहाल्छ। सजिलो छ, सजिलो छ होइन। फर्मेटमा केही गाह्रो छ त? केही गाह्रो छैन है। ओपिडब्लुसिसी सम्झिनु पर्यो, यो सम्झिनु पर्यो, ठिक छ। फ्याक्ट्रीमा लाग्ने खर्च जति सबै कस्ट अफ गुड्स सोल्डभित्र जान्छन् है। अनि ग्रस प्रफिट आयो, त्यस पछाडि अफिसमा लाग्ने खर्च जति सबै अफिस एन्ड एडमिनिस्ट्रेटिभमा राख्ने। कहिलेकाहीँ तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि आम्दानीलाई खर्चमा चाहिँ नराख्ने, खर्च तलमाथि हुनसक्छ, ठिक छ। याद गर्नुहोस् है, खर्च तलमाथि हुनसक्छ। यो जस्तो तपाईँले चाहिँ सेलिङमा राख्नुपर्ने अफिसमा राख्न सक्नुहुन्छ, अफिसमा राख्नुपर्ने सेलिङमा राख्न सक्नुहुन्छ, केही फरक पर्दैन, त्यसले घट्ने नि हो। तर इन्कममा जोड्नु चाहिँ भएन है, जोड्नु चाहिँ भएन। यति जोड्नु भयो भनेदेखि चाहिँ तपाईँलाई गाह्रो हुन्छ फेरि। ल यति सम्झिनु पऱ्यो, यति सम्झिनु पऱ्यो। यसको स्क्रिनसट गर्ने हो। यसको स्क्रिनसट गर्नको लागि चाहिँ झ्याप्पसँगले पख है, म गरेर पठाइदिन्छु ल, ग्रुपमा गएर म पठाइदिइहालेँ ल। ल हेर हेर ग्रुपमा हेर, मैले पठाइदिइसकेको छु है। ग्रुप चेक गरेर त एकचोटि। आयो? आएको छ कि छैन? नेट स्लो छ कि त्यही भएर होला। बुझिन्छ होइन? एकचोटि चेक गर, बुझिन्छ कि बुझिँदैन? बुझिन्छ है? बुझिन्छ? बुझिन्छ कि नै भन न, भन, बुझिन्छ कि बुझिँदैन? बुझेन भने अर्को पठाइदिन्छु नि म, किन टेन्सन गरे तिमीहरू? फर्मेट मात्रै गरेस् त 5 मार्क्स आइहाल्यो नि। फर्मेटमै छ सबै, सबै क्वेसनले दिएको कुरा जति सबै फर्मेटमै हुन्छ त। अनि यति फर्मेट मात्रै आयो भनेदेखि त 5 मार्क्स आइगयो नि। मेन भनेको फर्मेट आउनु पर्यो क्या, फर्मेट आएपछि सबै आइहाल्यो। ठिक छ, फर्मेट मात्रै आयो भनेदेखि नि 5 मार्क्स आइहाल्यो। सबै कुरा फर्मेटमै छ त है, जे जे छ सबै फर्मेटमै छ। ल यो एउटा सक्यो, ए नम्बरको सक्यो। अब बी नम्बरको हाम्रो बाँकी नै छ। बी नम्बरको के बाँकी होला? ब्यालेन्स सिट बाँकी होला। ल आजमा चाहिँ हामीले यति मात्रै गरौँ है, फर्मेट मात्रै गरौँ। अनि यो अब पढ्न सुरु गरिहाल्ने तपाईँहरूले। हो, ग्रुप सीको हो यो, ग्रुप सीको हो। अनि त्यस पछाडि हामी फेरि के गर्छौँ त भन्दाखेरि ब्यालेन्स सिटको पनि गर्छौँ है। कि ब्यालेन्स सिटको चाहिँ फर्मेट बनाइदिइहाल्ने ल, फर्मेट चाहिँ बनाइहालौँ न है। फर्मेट बनायो भने ढुक्क हुन्छ नि त हामीले। ल बी नम्बरको गरिहालौँ। ओके, बी नम्बरमा हामीले ब्यालेन्स सिट गर्छौँ। ल ब्यालेन्स सिट अफ, अब कम्पनीको नाम दिएको छ भने एबिसी कम्पनी है, कम्पनीको नाम लेख्ने, ठिक छ। For the ended year of data, यहाँ क्वेसनले जे दिएको छ त्यसलाई सार्ने है। त्यो सारिसके पछाडि अब फर्मेटमा जाने, सबैभन्दा सुरुमा एसेट्सको बनाउने अनि त्यस पछाडि लायबिलिटिजको गर्ने। ल भर्टिकल फर्मेटमा हुन्छ है यो चाहिँ, फर्मेट चाहिँ same same assets amount amount, ठिक छ। के भनेर लेख्ने अरे यसमा? यसमा चाहिँ एसेट्स भनेर लेख्ने है। ल यसलाई अलिक पर सारौँ, यसलाई पनि अलिक पर सारौँ। यो चाहिँ भर्टिकल फर्मेट है, भर्टिकल फर्मेट हो। भर्टिकल फर्मेटमा चाहिँ हामीले एसेट्स र लायबिलिटी छुट्याएर लेखे पनि छुट्याएर लेख्नुपर्छ है। तपाईँहरूले एकै ठाउँमा पनि लेख्न सक्नुहुन्छ, याद गर्ने है। तपाईँले दुईटा कोलम बनाउने झाप्प तरिकाले, अनि त्यस पछाडि त्यसरी गर्दा नि हुन्छ। ल सबैभन्दा सुरुमा हामी current assets, current assets, current एसेट्सभित्र के के जान्छ? क्यास, ब्याङ्क ब्यालेन्स हैन, त्यस पछाडि तपाईँको चाहिँ रिसिभेबल्स, त्यस पछाडि डेप्टर्स है, क्लोजिङ स्टक, क्लोजिङ स्टकलाई पनि कहिलेकाहीँ, त्यस पछाडि तपाईँको चाहिँ प्रिपेयर्ड एक्सपेन्सेसहरू क्वेसनले दिन सक्ला है।
प्रिपेयर्ड एक्सपेन्सेस अथवा यसलाई हामीले एडभान्स एक्सपेन्सेस भन्छौँ। ल, यो गरेर आएकोलाई हामीले टोटल करेन्ट एसेट्स भन्छौँ। यसलाई हामीले ए भनौँ है। करेन्ट एसेट्स भनेको एक वर्षभित्रमा क्यासमा कन्भर्ट गर्न सकिनेलाई करेन्ट एसेट्स भनिन्छ। सबलाई टोटल गर्ने, टोटल गरेर यतातिर लगेर राख्ने, ठिक छ। त्यस पछाडि अर्को के हो त भन्दाखेरि प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भन्छ। यो भनेको फिक्स्ड एसेट्स हो है। फिक्स्ड एसेट्स जति सबै यहाँ राख्ने, ठिक छ। एक वर्षभन्दा बढी लाग्छ, जस्तो के होला प्लान्ट एन्ड मेसिनरी, यसको डेप्रिसिएसन सबैको घटाएर राख्नुपर्छ है। Plant and machinery, land and building, ठिक छ, फर्निचर एन्ड भेहिकल्स हैन, इटिसी, जे जे को डेप्रिसिएसन छ सबको डेप्रिसिएसन घटाएर राख्ने। त्यस पछाडि टोटल लगेर यतातिर राख्ने है, टोटल लगेर यतातिर राख्ने। र यो टोटललाई हामी के भन्छौँ त भन्दाखेरि total property plant and equipments भन्छौँ, ठिक छ। यसलाई हामीले बी भनौँ। अब अर्को इन्भेस्टमेन्ट भन्छ। इन्भेस्टमेन्टलाई माथि राख्दा पनि हुन्छ, यसमा एउटै मात्रै दिन्छ लङ टर्म इन्भेस्टमेन्ट है, अथवा क्वेसनले इन्भेस्टमेन्ट मात्रै पनि भन्न सक्छ, कुरा एउटै हो। इन्भेस्टमेन्ट मात्रै भन्नु भने पनि कुरा एउटै है, एउटै मात्रै हेडिङ हुन्छ, टोटल गरिरहनु परेन, डाइरेक्ट लगेर राखिदिने है। त्यस पछाडि अर्को इन्टेन्जिबल एसेट्स है, इन्टेन्जिबल एसेट्स। इन्टेन्जिबल एसेट्स भित्र चाहिँ जस्तो गुडविलहरू, गुडविल, कपिराइट, ठिक छ, त्यसै गरी तपाईँको ट्रेडमार्क, प्याटेन्ट, यिनीहरू पर्ने भयो है। यिनीहरूको टोटल गर्ने, यतातिर लगेर राख्ने। यसलाई हामीले के भनौँ भन्दा यसलाई चाहिँ हामीले सी भनौँ, ठिक छ। यो चाहिँ सी भन्ने ठाउँमा राखौँ। त्यस पछाडि यसलाई चाहिँ हामीले डी भनौँ है। ल, अब टोटल एसेट्स निकाल्ने। टोटल एसेट्स कसरी आउँछ? A plus B plus C plus D भनेको यहाँ माथिको total current assets plus total तपाईँको चाहिँ property plant and equipment plus total long term investment plus total intangible assets, सबैलाई टोटल गऱ्यो भने के आउँदो रहेछ भन्दाखेरि टोटल एसेट्स आइहाल्दो रहेछ। यति। अब त्यस पछाडि हामीले यति मात्रै गरेर त भएन, अझै हामीले के चाहिन्छ भन्दाखेरि म यसलाई कपी गर्छु, सेम है, फर्मेटलाई कपी गर्छु, त्यस पछाडि यहाँ तल जान्छु, अलिक तल यहाँ पेस्ट गरिदिन्छु, ठिक छ। अब यहाँ चाहिँ म चेन्ज गर्छु, यो त हाम्रो अर्को त एसेट छैन, अब त हामीले लायबिलिटिज राख्ने हो, लायबिलिटिज एन्ड क्यापिटल राख्ने है। अमाउन्ट ठिक छ। अब यो सबै कन्टेन्टलाई म हटाइदिन्छु। ठिक छ। सबैभन्दा सुरुमा हाम्रो के हुन्छ? करेन्ट लायबिलिटिज हुन्छ। यसमा पनि यो चाहिँ सजिलो छ, छोटो छ यसमा चाहिँ है। करेन्ट लायबिलिटिज भनेको एक वर्षभित्रमा तपाईँले फर्चुएट गरिसक्नुपर्ने, एक वर्षभित्रमा तिरिसक्नुपर्नेलाई करेन्ट लायबिलिटिज भनिन्छ, ठिक छ। करेन्ट लायबिलिटिजहरू जस्तो के होला भन्नुहोस् त? ब्याङ्क ओभरड्राफ्टहरू, ब्याङ्क ओभरड्राफ्ट, पेएबल एक्सपेन्सेसहरू, ठिक छ। पेएबललाई के पनि भन्न सक्छ? ड्यु पनि भन्न सक्छ, ठिक छ, ड्यु भन्न सक्छ, आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू भन्न सक्छ, त्यसै गरी क्रेडिटर्सहरू, advance income, other payable expenses, यहाँनिर हामीले ट्याक्स पेडलाई पनि राख्छौँ है। अब यो सबैलाई टोटल गर्ने, यसलाई पनि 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 टोटल गर्ने, यतातिर लगेर राख्ने, सबैलाई टोटल गर्ने है।